आश गर तर कसैमाथि भर चाहिँ नपर। आफ्नो मेहनतले अर्जाएको कुरो र अरूबाट प्राप्त गरेको कुरो धेरै डिफरेन्ट हुन्छन्। त्यसकारण मेहनत गर्नुहोस् र आफू चाहिँ राम्रो बन्न चाहिँ प्रयास गर्नुहोस् है। यहाँनिर दिएको यो एउटा डाटा हो। यो डाटाको आधारमा यहाँनिर दिएको प्रश्नहरूको उत्तर के गर्नु छन्, लेख्नु छन् है। दिएको तालिकाको आधारमा सञ्चित बारम्बारता तालिका बनाई मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस्। दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क निकाल्नुहोस्, यानि मिन निकाल्नु छन् है। दिएको तथ्याङ्कको रित पर्ने वर्गान्तर कुन हो त्यो लेख्नु छन् है। रामले दिएको तथ्याङ्कको मध्यक मध्यिका र रित ए सबै एउटै वर्गान्तरभित्र पर्छ भन्ने छन्, के यो कुरो सही हो कि गलत हो, त्यति मात्र के गर्नु छन्, लेखिदिनु छन् है। त यो टेबललाई यहाँनिर पहिला के गर्नुहोस्, यो प्राप्ताङ्क हो। यहाँनिर यो विद्यार्थी सङ्ख्या जुन दिएको छ नि 0, 15, 24, 37, 45, 50, यो बढ्दो क्रममा दिएको छन्। यो बढ्दो क्रममा दिएको मतलब यहाँनिर हामी यसलाई के बुझ्नु होला, सिएफ बुझ्नु होला। र यो जुन डाटा जुन दिएको छ नि लेस देन 25, less than 35, less than 45, less than 55, less than 65, less than यो 75 जुन दिएको छ, यसलाई के गर्नुहोस्, कन्टिन्युअस डाटामा के गर्नुहोस्, कन्भर्ट गर्नुहोस्। त गर्ने कसरी, यहाँनिर हेर्नुहोस् त 25 देखि 35 हो, 35 देखि 45 हो, 45 देखि कति रहेको छन्, 55, यानि कतिको डिफरेन्स हो, 10 को डिफरेन्स, यानि श्रेणी अन्तर कतिको डिफरेन्समा बनाउनु होला, 10 को। त यसलाई यसरी बुझ्नुहोस्, 15 देखि 25, यानि 25बाट 15 घटाइदियो भने कति हुन्छ, 10, यानि यो लोवर लिमिट हो र यो कुन लिमिट, अप्पर लिमिट। अब 25 देखि कति गर्नुहोस्, 35, 35 देखि कति, 45, 45 देखि कति, 55, 55 देखि कति, 65, 65 देखि कति भयो, 75। जहाँ यो 15 देखि 20 को मतलब यसको यो सिएफ यो 0, त्यसपछि यो कति 15, त्यसपछि यो 24, त्यसपछि यो 37, त्यसपछि 45, त्यसपछि यो 50, यो सिएफ हो। अब यहाँबाट हामी यसको के निकाल्ने हो, फ्रिक्वेन्सी निकाल्ने हो। के निकाल्ने हो, फ्रिक्वेन्सी। त यो पहिलोलाई जस्ताको त्यस्तै के गर्नुहोस्, राइट गरिदिनुहोस्। यो 15बाट 0 के गर्नुहोस्, घटाउनुहोस्। 15बाट के गर्नु होला, 0 घटाइदिनु होला। त 15बाट 0 घटाइदियो भने कति भयो, 15 भयो। अब यो 24बाट के गर्नुहोस्, 15 घटाइदिनुहोस्। 24बाट 15 घटाइदियो भने कति हुन्छन्, 9 भयो है। त्यसै गरी यो 37बाट 24 घटाइदिनुहोस्। 37बाट 24 घटाइदियो भने कति आउँछन्, 13 आउँछन्। त्यसै गरी 45बाट 37 घटाइदिनुहोस्। 45बाट 37 घटाइदियो भने कति आउँछन्, 8। अब 50बाट 45 घटाउनुहोस्। 50 माइनस यहाँनिर कति गर्ने, 45 घटाइदियो भने कति हुन्छन्, 5। त यो निस्केको भ्यालु जुन हुन्छ नि यो के हो हाम्रो, यो फ्रिक्वेन्सी हो। यानि यो 0, यो 15, यो 9, यो 13 र यो 8 र यो 5 जोड दियो भने अन्तिम हाम्रो यो कति आउँछन्, 50 है। यो 0 जस्ता त्यस्तै है, हो कि होइन? यही 0मा यो 15 जोड दियो भने कति हुन्छन्, 15, 15मा 9 जोड दियो भने कति हुन्छ, 24, 24मा 13 जोड दियो भने कति हुन्छ, 37, 37मा 8 जोड दियो भने कति हुन्छ, 45, 45मा यो 5 जोड दियो भने कति, 50। यो यसको यो सिएफ, यो ए नम्बरको यहाँसम्मको लागि एन्सर। त्यसपछि यो सबैलाई क्रमशः यहाँनिर के गर्नु होला, एड गर्नु होला। यसको मतलब यो क्यापिटल एन टोटली एड गर्यो भने यहाँनिर कति आउँछन्, 50। क्वेसन नम्बर एमा भनेको छन् तालिका बनाई, कुन तालिका, यो सञ्चित बारम्बारता तालिका हाम्रो यो रेडी भइसक्यो। यहाँबाट के गर्नु छन्, मध्यिका श्रेणी पत्ता लगाउनु छन्। यो मध्यिका श्रेणी पत्ता लगाउनको लागि है पहिला यहाँनिर मध्यिका पर्ने स्थान निकाल्नुहोस्। कुन डाटा हो, कन्टिन्युअस हो। यसको लागि के गर्ने, एन बाई टू पद है। एनको मान यहाँनिर हेर्नुहोस् त कति हो, 50। यहाँनिर कति राखिदिने, 50 बाई कति, 2, भाग गरिदिनुहोस्, यो कति भयो, 2500 पद। अब यो 2500 पद जुन हुन्छ नि त्यो कहाँनिर हेर्ने, सञ्चित बारम्बारतामा हेर्नु होला। यहाँनिर के निकाल्नु छन्, श्रेणी निकाल्नु छन्। त यहाँनिर हेर्नु त 0 को भित्र 25 पर्छ, पर्दैन। 15 को भित्र पर्छ, पर्दैन। न 24 कतिमा पर्छन्, 37मा पर्छन्। त कति 1 2 3 4, त यसमा काउन्ट गर्नु 1 2 3 यो कति 4, यानि मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म भयो, 45 देखि कति, 55। त यहाँनिर लेख्नु होला मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म, 45 देखि कति, 55मा पर्छ। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्, बी नम्बरमा दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क निकाल्नुहोस्। औसतको मतलब यहाँबाट हामीले के निकाल्नु पर्ने हो, मिन। अब यो मिन निकाल्नको लागि यो डाटाबाट यसको पहिला के निकाल्नुहोस्, मध्यमान निकाल्नुहोस्। के निकाल्नुहोस्, मध्यमान निकाल्नुहोस्। मध्यमानलाई केले जनाउने, यमले जनाउने। मध्यमान निकाल्नको लागि यो 15 र यो 25लाई के गर्नु होला, एड गर्नु होला। 15 र 25लाई एड गर्यो भने कति हुन्छन्? 40। त्यसमा कतिले भाग गर्ने? 2ले। 2ले भाग गर्यो भने कति आउँछन्? कति आयो? 20। त्यसै गरी यो 25 र यो 35लाई के गर्नुहोस्? एड गर्नुहोस्। 25 र 35 एड गरिदियो भने कति हुन्छन्? 60। 2ले भाग गर्यो भने कति आउँछन्? 30। यहाँनिर हेर्नुहोस् त, यानि 20मा कति जोड दियो भने यो 30 हुन्छन्, यानि 10को डिफरेन्समा छन्। 30 पछि यहाँनिर कति आउँछन्? 40। 40 पछि कति? 50। 50 पछि कति? 60। 60 पछि कति? 70। यो भयो यसको मध्यमान। अब यो औसत मान निकाल्नको लागि याफ र यमलाई के गर्नु होला? गुणन गर्नु होला। 0मा 20ले गुणन गरिदिनुहोस्, हिरो भइहाल्छन्, यसको काम कुनै पनि छैन है। त्यसपछि यो 15 र यो 30लाई गुणन गरिदिने कति हुन्छन्? 450। त्यसै गरी 9 र यो 40लाई गुणन गरिदिने यो कति हुन्छन्? 360। यो 13 र यो 50लाई गुणन गरिदियो भने कति हुन्छन्? 650। त्यसै गरी 8 र यो 60लाई गुणन गरिदिनुहोस्। त्यसै गरी यो 5 र यो 70लाई 300 कति भयो? 50। अब के गर्ने थाहा छ? अब हामी हिरोको जस्तो यो 0, 450, 360, 650, 480 र यो 350लाई के गर्ने? क्रमशः एड गर्ने। एड गर्दाखेरि यसको लागि यो सङ्केत प्रयोग गर्नु होला। यो हो बिग सिग्मा। यसको अर्थ हुन्छन् the sum of the finite number of terms, निश्चित सङ्ख्याको जोड कसको? एफ इन्टु यमको। यसलाई यसरी लेख्नुहोस्, एफ यम बराबर टोटललाई जोड दिनुहोस्। जोड दियो भने यसको भ्यालु 2200 कति आउँछन्? 90। यति गरिसकेपछि यो बी नम्बरको लागि यानि अब यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? औसत प्राप्ताङ्क निकाल्न सकिन्छन्। यहाँनिर लेख्नुहोस् औसत प्राप्ताङ्क, औसत प्राप्ताङ्क। अब यसको बराबर यो सूत्र सिग्मा एफ एम बाई यो कति? एन, जहाँ यसको भ्यालु हामी कति निकाल्यौँ? 2290। 2290मा है। यहाँनिर हेर्नुहोस् त, यन, यनको मतलब यो हो, यसको भ्यालु कति रहेको छन्? 50। 50ले यसमा हामीले के गर्ने? भाग गर्ने है। यो 2290मा हामी कतिले भाग गर्ने हो? 50ले हामी भाग गर्छौँ है। डिभाइड गरिदियो भने 45 दशमलव कति आयो? 8। यही नै हो यसको औसत प्राप्ताङ्क, यसको एन्सर है। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बर भनेको छन् दिएको तथ्याङ्कको रित पर्ने वर्गान्तर, मोड निकाल्नु छन्। मोड कुन श्रेणीमा पर्छन् त? सबैभन्दा बढी दोहोरिएको जुन फ्रिक्वेन्सी जुन हुन्छ नि, त्यसको सामनेको जुन डाटा जुन हुन्छ नि, त्यही नै रित पर्ने श्रेणी हुन्छ। त्यसमा हेर्नु त सबैभन्दा बढी दोहोरिएको फ्रिक्वेन्सी कुन हो? 15 हो। त यो दोस्रो नम्बर, दोस्रो नम्बरमा यहाँनिर के रहेको छन्? 25 देखि लिएर कति? 35। त यहाँनिर लेख्नु होला सबैभन्दा बढी दोहोरिएको बारम्बारता वार्ता कति हो? 15 हो। त्यसकारण रित पर्ने श्रेणी अथवा रित पर्ने वर्गान्तर कतिदेखि कतिसम्म? यहाँनिर हेर्नुहोस्, त्यसको सामने वाला 25 देखि कति? 35। 25 देखि कतिमा पर्छन्? 35। यसको एन्सर यही हो है। त्यसपछि डी नम्बरमा आउनुहोस्। रामले दिएको तथ्याङ्कको मध्यक, मध्यिका र रित सबै एउटै वर्गान्तरमा पर्छन्, कहिले पनि पर्दैनन् है। त यसलाई यसरी लेख्नुहोस् है, रामले दिएको तथ्याङ्कको मध्यक, मध्यिका र रित सबै एउटै वर्गान्तर भित्र पर्छन् भन्ने कुरा यहाँ लेख्ने है। पर्छ भन्ने पर्छन् भन्ने कुरा के छन्? गलत। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस, सिम्पल कन्सेप्ट, सिम्पल रोजाइ, त्यसपछि सिम्पल बुझाइले हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। सुख र दुःख हाम्रो यो जीवनको एउटा अभिन्न अङ्ग हो।
जुन दिन बढी हामी उमङ्गमा बसेका हुन्छौँ नि त त्यो दिन पछाडि हाम्रो दुःखमा लुकेको हुन्छ। भन्छ ए यसले त बडा हाँसिरहेको छ, पख म कुनै न कुनै दिन आउँछु। त्यसकारण सुखमा हामीले नआत्तिनुस् र दुःखमा हामीले मातिनु पनि पर्दैन। तल दिएको तथ्याङ्कका आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँनिर एउटा यो डाटा दिएको छ है, यो डाटाको आधारमा यो चारवटा प्रश्नहरूको उत्तर के गर्नु छ दिनु छ है। दिएको तथ्याङ्कको सञ्चित बारम्बारता तालिका के गर्नु छ निर्माण गर्नु छ है। उक्त तथ्याङ्कको तेस्रो चतुर्थांश 460 भए पी को मान पत्ता लगाउनुहोस्। जम्मा कमदार सङ्ख्या कति रहेको छन् त्यो निकाल्नु छन्। उक्त तथ्याङ्कको मध्यक ज्याला यानि मध्यक निकाल्नु छन् है। त यो डाटालाई यहाँनिर मैले जस्ताको त्यस्तै के गरेँ सारिदिएँ। यसलाई के गर्नुहोस् जोड्नुहोस्। यो 15 18 पी 20 र यो 17लाई जोड दियो भने यो कति भइहाल्छन् 70 प्लस कति पी। यहाँबाट भनेको छन् सञ्चित बारम्बारता तालिका ए नम्बरको। त यो 15लाई जस्ताको त्यस्तै राख्नुहोस्। 15 र यो 18लाई एड गरिदिनुहोस्। 15 र 18लाई जोड दियो भने कति हुन्छ? कति हुन्छन्? 33। ए हे यो हो 70%। 30 प्लस पी, 30 प्लस कति भयो पी। अब यो 33मा 20 एड गरिदिनुहोस् है। 33 प्लस 20 प्लस पी बराबर यो कति भयो? 50 प्लस पी हुने भयो होइन? यो 50 प्लस कति भयो? 50 3 53 हो। अलि ठाउँै कम हो है। यसलाई यसरी गरिदिनुहोस् न, 53 प्लस कति पी। अब यो 53 प्लस पीमा 17 एड गरिदिनुहोस्, यो कति हुन्छ? 70। त यसलाई लेख्नुहोस् 70 प्लस यो कति पी। यति भइसकेपछि यो ए नम्बरको लागि यतिसम्म एन्सर हो है। त्यसपछि उक्त तथ्याङ्कको तेस्रो चतुर्थांश, यहाँनिर बी नम्बरमा आउनुहोस्। तेस्रो चतुर्थांशको मतलब यहाँनिर Q3, Q3 को मतलब यो कति 460 दिएको छ भने यहाँबाट पी को मान निकाल्नु छ। त अब यहाँनिर हेर्नुहोस् यो 460 कुन श्रेणीभित्र यो परिरहेको छ? 100देखि 200 को बिचमा 460 पर्छ? पर्दैन। 200देखि 300 को बिचमा पर्छ? पर्दैन। 300देखि 400 को बिचमा पर्छ? पर्दैन। 400देखि लिएर यो 500 को बिचमा पर्छन् है। त यहाँनिर लेख्ने Q3 पर्ने श्रेणी, Q3 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म पर्छन्? 400देखि 500मा पर्छ है। अब यहाँबाट बुझ्नुहोस्, यो लोअर लिमिट हो र यो कुन लिमिट हो? अप्पर लिमिट। यानि एल बराबर हामी यहाँनिर कति बुझ्नु पर्यो? 400। त्यसपछि सिएफ हो कि होइन? त यहाँनिर हेर्नुहोस् त, यो त यही नै 400देखि 500, त्यसको सामनेवाला यो डाटा हेर्नुहोस् त, यसको एक स्टेप अगाडिको भयो। यहाँनिर हेर्नुहोस् त, 33 प्लस कति हो? पी हो। 33 प्लस कति भयो? पी भयो। त्यसपछि 3n by कति? 4। त 3n by 4, त 3 इन्टु, किनभने यो Q3 हो, त 3 एन को मान यहाँनिर हेर्नुहोस् त कति हो? 70 प्लस कति? पी बाई यहाँनिर कति लेख्नुहोस्? 4 लेख्नुहोस्। त्यसपछि श्रेणी अन्तर, अप्पर लिमिटबाट लोअर लिमिट घटाउनुहोस्। 500बाट यो 400लाई घटाइदिनुहोस्, कति हुन्छन्? 100। त्यसपछि यो Q3 को सूत्र यहाँनिर लेख्नुहोस्, L plus 3n by 4 minus CF by F I into यो कति भयो? आई। अब यहाँबाट एउटा एफ पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस् त, यही नै यसको सामने, त्यसको सामनेवाला यो हेर्नुहोस् त, फ्रिक्वेन्सी टेबलको यो भ्यालु यो कति हो? 20। त यहाँनिर कति लेख्नु होला? 20 लेख्नुहोस्। अब टोटली मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस्। Q3 को मान यहाँनिर कति दिएको छन्? 400, 460 है। 400 कति भयो? 60। लोअर लिमिटको भ्यालु कति हो? 400। 3n by 4, त 3n by 4 को भ्यालु यही न हो, 3 70 प्लस पी बाई कति? 4। त्यसपछि माइनस सिएफ को मान यही न हो 33। अब यो त प्लस छन्, यो माइनसले यो प्लसमा गुणन गरिदियो भने यो कति भइहाल्छन्? माइनस। अब बाई एफ को मान कति हो? 20। त्यसपछि श्रेणी अन्तर, श्रेणी अन्तर यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? 100। कुनै दिक्कत छैन। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 100लाई यतातिर साइड चेन्ज गरिदिनुहोस्। 460 माइनस यहाँनिर कति गरिदिने? 400 बराबर। यहाँ हेर्नुहोस् एलसिएम लिइहाल्नुहोस्। त यो 4 लेसमा के हुन्छ गुणा? 7 लेसमा, यो 3 लेसमा गुणन गरिदिनु, 7 तिरी 21, 210 प्लस 3 ले पीमा गुणन गरिदियो भने यो कति भइहाल्छन्? 3p। यो 4 ले यसमा गुणन गर्नु, 4 तिहाई 12, 4 तिहाई 12, यो कति भयो? 13। 100 कति भयो? 32। अब माइनस यो कति भइहाल्छन्? 4p। र यो 4 तल आउँछन्, 4 गुणा यहाँनिर कति लेख्नुहोस्? 20। इन्टु यो कति भयो? 100। कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोला? सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है। 460बाट यो 400 घटाइदिनुहोस्, यो कति हुन्छ? 60 हुन्छ नि। 210बाट 132 घटाउनुहोस्। 210बाट 132 घटाइदियो भने कति भइहाल्छन्? 78। त्यसपछि प्लस 3बाट माइनस 4p घटाइदियो भने माइनस कति भयो? पी भयो। कुनै तकलिफ छैन है। 4 गुणा यो कति भयो? 20 भयो। गुणा यो कति? 100। त 20ले त यसमा डिभाइड गर्न सकिन्छ, 20 पञ्चे, कुनै तकलिफ छैन। यो 4ले यसमा क्रस गुणन गरिदिनुहोस् है। त 4 गुणा यो कति भयो? 60। त्यसपछि यो त 5 यहाँनिर गुणा हुन्छन्, त 5 इन्टु 78 माइनस यो कति भयो? पी भयो। 5ले यसमा डिभाइड गरिदिनुहोस्। 4 गुणा यो कति भयो? 60 बाई कति? 5। 78 माइनस कति भयो? पी भयो है। 12 पञ्चे 60। डिभाइड गरिदियो भने यो 12 पञ्चे कति भइहाल्छन्? 12 र यो 4लाई गुणन गर्नुहोस्। 12 र यो 4लाई गुणन गरिदियो भने कति भइहाल्छन्? 48। त 78 माइनस यो कति भयो? पीलाई साइड चेन्ज गरिदिनुहोस् र यो 48लाई साइड चेन्ज गर्नुहोस्। घटाइदियो भने यो कति भइहाल्छन्? कति भयो? 30। यानि पीको मान हामी यहाँनिर कति निकाल्यो? 30। यसको एन्सर यही हो है। त्यसपछि सी नम्बरमा भनेको छ जम्मा कमदार सङ्ख्या कति रहेको छन्? सी नम्बरको जम्मा कमदार सङ्ख्या, जम्मा कमदार सङ्ख्या यनको बराबर। यहाँनिर हेर्नु त, यही नै यो जम्मा कमदार सङ्ख्या 70 प्लस कति? पी। त यहाँनिर लेख्नु 70 प्लस कति? 70 प्लस पी। 70 प्लस पीको मान यहाँनिर हेर्नुहोस् कति निकालेको? 30। यहाँनिर कति राखिदिनुहोस्? 30। त 70मा 30 एड गरिदियो भने कति भइहाल्छ? 100। यसको एन्सर यही हो है। त्यसपछि अर्को यहाँनिर भनेको छ नै, उक्त तथ्याङ्कको मध्यक ज्याला कति हुन्छन् पत्ता लगाउनुहोस्, यानि मध्यक निकाल्नुहोस्। त यो मध्यक निकाल्नको लागि पहिला यो दिएको टेबलको के निकाल्नुहोस्? मिड भ्यालु, यानि मध्यमान। त 100 र यो 200लाई एड गरिदिनुहोस्। 100 र 200लाई एड गरिदियो भने कति हुन्छन्? कति हुन्छन्? 300। 300मा 2ले भाग गरिदियो भने कति हुन्छन्? 100 कति भयो? 50 भयो। त्यसै गरी 200 र यो 300लाई के गर्नुहोस्? जोडिदिनुहोस्। कति भयो? 500। 500मा 2ले भाग गरिदियो भने कति हुन्छन्? 250 हुन्छ। यानि यो कतिको डिफरेन्टमा छन्? 100। यसमा 100 एड गरिदिनुहोस्। 100 एड गरिदियो भने कति भइहाल्छन्? 350। यसमा 100 एड गरिदियो भने कति भइहाल्छन्? 450। यसमा 100 एड गरिदियो भने कति भइहाल्छन्? 550। यति भयो होइन? अब यति भइसकेपछि एफ र एमलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। एफ र एमलाई के गर्नुहोस्? गुणन गर्नुहोस् है। यानि 15 र यो 150। त 15 र 150 गुणन गरिदियो भने कति भइहाल्छन्? 2250 भयो। 18 र यो 250 कति? 4500। त्यसै गरी यहाँनिर पी, त यहाँनिर हेर्नुहोस् त, यो पीको मान कति निकालेको? 30। अब यो कन्डिसनमा यहाँनिर यो पीको मान कति बुझ्नु होला? 30। यो 30 र यो 35लाई, 350लाई के गर्नुहोस्? गुणन गर्नु। गुणन गरिदियो भने यो कति भयो? 10,500। त्यसै गरी यो 20 र यो 45लाई गुणन गर्नुहोस्। गुणन गरिदियो भने यो 9000 भयो। त्यसै गरी यो 17, त्यसपछि यो कति? 550। 17 र यो 500 गुणन गरिदियो भने यो 9300 कति आउँछन्? 50। अब के गर्ने थाहा छ? यसलाई के गर्नुहोस्? एड गर्नुहोस्। यानि 2250, त्यसपछि 4500, त्यसपछि 10,500, त्यसपछि यो 9000, त्यसपछि 9350लाई के गर्नु होला? एड गर्नु होला। एड गर्नको लागि यो सङ्केत के गर्नुहोस्? प्रयोग गर्नुहोस्। यो बिग सिग्मा हो, यानि बिग सिग्मा एफ एम बराबर एड गरिदियो भने यो कति हुन्छन्? 35,600। अब यहाँबाट भनेको छन् मध्यक ज्वाला कति नम्बरको? डी नम्बरको, यानि मध्यक निकाल्नुहोस् अथवा मध्यक ज्याला लेखिदिनुहोस्। यसको सूत्र हुन्छन् सिग्मा एफ एम बाई कति? एन। जहाँ यो सिग्मा एफ एम को भ्यालु कति हो? 35,600 र एन को भ्यालु यानि 35,600 मा एन को भ्यालु, एन को मतलब जम्मा कमदारको संख्या यही नै हो 100, यानि अघि निकालेको 70 प्लस पी, त पी को मान यहाँ 30 राखिदियो भने 100 भइहाल्छन्। 100ले यसमा हामी के गर्छौँ? डिभाइड गर्छौँ। कति आउँछन्? यानि 356 रुपियाँ यसको के भयो? औसत ज्याला भयो। यसको एन्सर यही भयो। यसलाई यसरी के गर्न सकिन्छ? निकाल्न सकिन्छ। अनि प्रश्न बुझ्नु छन् र क्यालकुलेसन गर्नु छन्, लामो छ भने झन्झट नमानिदिनुहोस्।
बुझ्दै जानुस्, त्यसपछि सजिलै हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। बसाइ नै यदि हाम्रो राम्रो हुँदैन भने काम गर्ने तरिका पनि हाम्रो राम्रो हुन सक्दैन। त्यसकारण काम गर्नुभन्दा अगाडि पहिला त्यहाँका कुरा के गर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि काम गर्ने शैलीमा के गर्नुहोस्, सुधार ल्याउनुहोस्, त्यसपछि हामी धेरै राम्रो गर्नेछौँ है। तल दिएको आँकडाका आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। एउटा यो डाटा दिएको छ, यहाँनिर चारवटा यो प्रश्नहरू दिएको छन्। यो चारवटा प्रश्नहरूको उत्तर के गर्नु छ, लेख्नु छन्। दिएको तथ्याङ्क कुन श्रेणीमा प्रस्तुत गरिएको छ, उक्त तथ्याङ्क रित 68 भए एको मान पत्ता लगाउनुहोस्। जम्मा कतिजना विद्यार्थीहरूको तौल आँकडा दिएको छन्, यानि टोटल नम्बर अफ स्टुडेन्टको सङ्ख्या के गर्नु छ, निकाल्नु छन्। यहाँ Q3 बराबर L plus 3N by 4 minus CF by F into आईमा एलले के को प्रतिनिधित्व गर्छन् त्यो के गर्नु छन्, लेख्नु छन्। त एक नम्बरमा यहाँनिर दिएको जुन यो डाटा जुन छ नि, यो कन्टिन्युअस सिरिज यानि निरन्तर श्रेणीमा के गरिएको छन्, दिएको छन्। त लेख्नुहोस् यसरी है, दिएको तथ्याङ्क कन्टिन्युअस सिरिज यानि निरन्तर श्रेणीमा के गरिएको छन्, प्रस्तुत गरिएको छन् है। बी नम्बरको यहाँनिर रित दिएको छन् कति, 68, ए को मान निकाल्नु छन्। त यो डाटालाई यहाँनिर जस्ताको त्यस्तै के गर्नुहोस्, लेख्नुहोस्। त पहिला हेर्नुहोस् त कहाँ पर्छन्, 60 देखि लिएर कतिको बिचमा, 70 को बिचमा। त यो 60 देखि 70 जुन हुन्छ नि, यो रित पर्ने श्रेणी भयो। यो रित पर्ने के भयो, श्रेणी। त यो जुन हुन्छ नि, यो फर्स्ट फ्रिक्वेन्सी F1 हुन्छन्, यसको अगाडिवाला F0 हुन्छन्, त्यसपछि यसको पछाडिवाला कति हुन्छन्, F2 हुन्छन्। यो कन्सेप्ट बुझ्नुहोस् है। त्यसपछि यो मोडको यो सूत्र L plus F1 minus F0 by 2 F1 minus F0 minus यो कति, F2 into यो कति भयो, आई भयो। अब एफ यसको मान यहाँनिर हेर्नुहोस् त कति दिएको छन्, 68 हो बराबर। यहाँनिर हेर्नुहोस् त यो रित पर्ने श्रेणी, त यो 60 यसको लोवर लिमिट हो र यो 70 के हो, अप्पर लिमिट। त यहाँनिर यो 60 लेख्नुहोस् एलको ठाउँमा है, प्लस F1, त F1 को मतलब यहाँनिर कति बुझ्ने, ए बुझ्नुहोस्। F0, त F0 को मतलब यो कति, 7, त 2 इन्टु फेरि F1, त F1 को मतलब यहाँनिर कति, ए माइनस F0, F0 को मतलब यो कति भयो, 7 भयो, र F2 को मतलब यो कति, 10। अब यहाँनिर आई को मतलब श्रेणी अन्तर, त यो 70बाट यो 60 घटाइदिनु, 70बाट यो 60 घटाइदिनु भने कति हुन्छन्, 10। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है, 60लाई साइड चेन्ज गरिदिनु, त 68 माइनस यो कति भयो, 60, ए माइनस यो कति भयो, 7 बाई यो 10 र 7लाई एड गरिदिनुहोस्, माइनस कति भयो, 17 इन्टु कति, 10, यसलाई घटाइदिनुहोस्, यो 8 हुन्छन्, क्रस गुणन गरिदिने, यो घटाइदियो भने कति भयो, 8 हुन्छन् है, र क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है, त यहाँनिर कति आइहाल्छन्, 2a minus यो कति, 17 है, 10 यसमा मल्टिप्लाई हुन्छ, ए माइनस यो कति, 7। अब गुणन गरिदिनुहोस् है, 8 दुना 16 माइनस 17मा 8ले गुणन गर्नुहोस्, 100 कति आउँछन्, 100 यो कति भयो, 36, त्यसपछि इक्वल 10a minus यो कति भयो, 70, यो 10लाई साइड चेन्ज गर्नुहोस्, माइनस यो कति भयो, 10a minus 70, side change गरिदियो भने यो प्लस कति हुन्छन्, 100 कति, 36, 70बाट 136 हामीले घटाउने है, यहाँनिर यो कति आउँछन्, 6a, यो कति भयो, 66, 6ले अब हामी यसमा डिभाइड गर्छौँ, 66 बाई कति आयो, 6, डिभाइड गरिदियो भने कति हुन्छन्, 11, यानि ए को मान हामी यहाँनिर कति निकाल्यौँ, 11। यसको एन्सर यही हो। अब आउनुहोस् यो सी नम्बरमा जम्मा कतिजना विद्यार्थीहरूको तौल आँकडा रहेको छ त, जम्मा विद्यार्थी सङ्ख्या सी नम्बरको, यहाँनिर लेख्नुहोस् जम्मा विद्यार्थी सङ्ख्या। त जम्मा विद्यार्थी सङ्ख्याको मतलब यही हो, यो 5 3 कति भयो, 8, 8 7 कति, 15, त्यसपछि 15 10 कति भयो, 25, अब 25 3 यो कति हुन्छन्, 28 1 यो कति भयो, 29। त यहाँनिर यो 29 अब प्लस यसमा कति एड गरिदिनु होला, एड गरिदिनु होला। यसलाई यसरी बुझ्नुहोस्, 5 3 8, 8 7 15, 15 10 25, 25 3 28 1 29, अब प्लस यो कति ए, जहाँ ए को मान यहाँनिर हामीले कति निकाल्यो, 11, त्यसमा 11 एड गरिदिनुहोस्, यो कति हुने भयो, 40। यसको एन्सर यही भयो है। त्यसपछि डी नम्बरमा आउनुहोस्, यहाँनिर एउटा यो सूत्र दिएको छन् Q3 बराबर L plus 3N by 4 minus CF by F into आईमा एलले के जनाउँछन् त यहाँनिर लेख्ने एलले तल्लो सीमाको प्रतिनिधित्व गर्छ, यानि लोवर लिमिट। यो यसको कन्सेप्ट। यो कन्सेप्टको आधारमा यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस्, राम्रो बन्नुहोस्, गलत प्रवृत्तिलाई के गर्नुहोस्, त्याग दिनुहोस्, त्यही नै हाम्रो लागि राम्रो हुनेछ है।